हिँडेको यत्रो फात्त फुत्के त वेट भएर गोद्रमै।
ल ल छुट्ने अब धान
म चिया खानु, चिया खानु न हो।
चिया खाएर 5 बजे उठेको, चिया खाने, नुहाउने धुवाउने, अनि दोकान खोल्ने, अनि कुकुरलाई राउन्ड घुमाउने अरेर अनि बसेको। यो आउँछ भनेर अनि बसिरहेको। फेरि मैले बोलाएर बसेन, म आधी घन्टा बल्ल घर हिँड्नु लाग्यो। मैले बोलाएर बसेँ, म मात्रै गयो आयो फेरि अलिकति चोकमा बसेँ नि। म तिन ठाउँ खाएको दिनभरि घुम्नु आउँछ म त। त्यो दाइ हो कि भने गयो। म एक्लै आएको त त्यो दाइ भन्ने जान्थेँ, त्यहाँ ओर्लिन्थेँ, त्यहाँबाट त्यहाँ जान्थेँ, घुमे घुमे गर्नु पर्थ्यो है।
फोन नम्बर भएपछि त नि थाहा भयो।
होइन होइन, तपाईँ यहाँ आउने त गाह्रो छ, खाल्टो छ, दाइ देखिँदैन मलाई।
लुक्ने रहेछ क्या नि,
धान काट्न लाखा भनिदिएको भए बरु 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 भेटाइन्थ्यो।
छेकिने रहेछ।
यहाँ जाँदा फोन गरेको कहाँ हो भने खनिया बुटो भन्नु, खनिया बुटो कहाँ, खनिया बुटो भयो, खनिया बुटो पनि दुइटै सित हुनुपर्छ भन्नु लाग्यो। अब कहाँ कता कता खनिया बुटो पनि। अलिक धान अलिअलि ठेगान खानु नि त क्या। छिटो गर छिटो, कान्छा गोरु भयो म लाइभमा हालिदिन्छु, दाइ हालेको।
लाइभमा हालिदिने कि युट्युबमा हालिदिने, डाउनलोड गरेर।
त्यो हिजो अस्ति पनि भनेको होइन, दुईजना म लिएर आउने तिनजना ल्याउँथेँ नि साथी, पहिले दुईजना आउँथ्यो नि यहाँ केटाहरू जान्दिनँ दाइ जानु बहिनीको भनेर किन हेर्नु।